पुनः स्वागत छ विशेष संवादमा। आज हामी अर्थविद प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलसँग अर्थ राजनीतिक संवाद गरिरहेका छौँ। डाक्टर प्याकुरेल, पुनः स्वागत छ।
धन्यवाद।
अहिलेसम्म के के असर पर्यो? यो असर परेको जनजीवनमा परेको असर, व्यक्तिगत रूपमा परेको, सामाजिक रूपमा परेको असर त भयो, तर आर्थिक रूपमा फिगरमै भन्न सकिने, बताउन सकिने के असर परेको छ?
होइन, फिगरमै बताउन सक्ने त अवस्था त कस्तो भयो भने अहिले जोडियो भुइँचालो पछि झन्डै झन्डै 10 खर्ब भन्ने कुराहरू आएको थियो होइन, त्यसमा त अब तलमाथि भइ नै हाल्छ।
भइ नै हाल्छ, त्यो एउटा र डाटा जस्तो
त्यसपछि अब निजी क्षेत्रको अम्ब्रेला अर्गनाइजेसनले पनि 10 खर्ब जति अहिलेसम्म भइसक्यो भन्ने कुराहरू आउँछ झन्डै 3 महिनाको भित्रमा। यसले के देखाउँछ भन्दाखेरि हाम्रो टोटल जिडिपी अलिक लेस देन 20 बिलियन US dollar हो भन्दाखेरि त अहिलेको स्थिति भने त के त भयो भन्दाखेरि पहिलेको भूकम्पको क्षतिको तुलनामा यो क्षति अझ अलिकति बढी भएर हाम्रो अहिले कुल गार्हस्थ्य उत्पादन झन्डै झन्डै शून्य बराबरको हुन गयो भन्दाखेरि क्षति
हो। अघिल्लोमा 10 खर्ब, अहिलेमा 10 खर्ब।
चाहिँ अब यो भन्नाले स्टेट हाम्रो राज्य भोलि नै फल डाउन गर्छ भन्ने होइन, किन हामीसँग इन्फ्रास्ट्रक्चर छ, हामीसँग कृषि उत्पादन, हाम्रो औद्योगिक प्रतिष्ठानबाट निस्किने उत्पादन हुन सक्ने वस्तुहरू, हाम्रो व्यापार गरिने हाम्रो क्लाइन्टल कन्ट्रिजहरू बाँकी नै छन्। प्रोभाइडेड that यो सबै कुराहरू इन्टरप्सन नभए, व्यवधान नभइकन हामीले गर्न सक्यौँ भने चाहिँ नि हामी फेरि रिभाइभ हुन सकिन्छ। संसारको कतिपय मुलुकहरूको इतिहास हामीले हेर्दाखेरि इकोनोमिक कोल्याप्स भइसकेको मुलुक पनि बिस्तारै रिभाइभ गरेको देखिन्छ। रसिया पनि त independent, former independent states of Soviet Union भन्छौँ हामी। सोभियत युनियनबाट चाहिँ नि सोभियत रसिया हुँदाखेरिको सर्टन टाइम पिरियडमा के थियो होइन, टर्कीमा के भयो, ग्रिसमा के भएको थियो होइन, त्यस्तै विभिन्न मुलुकहरू छन्, अफ्रिकन कन्ट्री, ल्याटिन अमेरिकन कन्ट्रीहरू छन्।
मिखाइल गोर्बाचेभको पालो र त्यस पछाडिको पालो हेरौँ।
त्यस कारण अहिलेको अवस्था कस्तो डरलाग्दो भयो भने एउटा त economic cost couple of billion plus minus धेरै पनि हुनसक्छ, कम पनि हुनसक्छ। हुन त हामी कहाँ मैले पटक पटक भनी पनि राखेको छु, अमेरिका जस्तो मुलुकमा, चिन जस्तो मुलुकमा, जापान जस्तो मुलुकमा प्राकृतिक विपत्ति आएर त्यसले अर्थतन्त्रलाई कति लागत बढायो भन्ने कुराको लागतको फिगर 9 महिनादेखि 12 महिनासम्म उनीहरूलाई लागेको देखिन्छ। हामीहरूको चाहिने दात्री राष्ट्रहरूको मिटिङ गर्नु पर्यो, त्यसमा हामीले के माग्नु पर्यो, त्यसको लागि हामीले लागत 4-5 दिनमै निकालिहाल्यौँ, तयार गरिदिइहाल्यौँ।
तयार गरिदिउँ।
त्यस कारण मैले couple of billion plus minus भनेको त्यो ल मानिलिउँ कि 20 अर्बमा डलरमा के अरे 20 अर्ब डलरको जिडिपीमा 15 अर्ब डलर नाश भयो भने 5 अर्ब डलर मात्रै भयो, 5 खर्ब मात्रै भयो। जुन मुलुकमा एउटा औषधि अहिले हामीले भारतबाट औषधि मात्रै हामीले 100 अर्बको औषधि मात्रै आयात गर्छौँ मिनिमम
1 खर्बको।
एक खर्बको त त्यहाँबाट हामी आयात गर्छौँ भनेपछि अरू बाँकी थर्ड कन्ट्रीबाट गर्थ्यौँ त्यो पनि रोकिया छ। अब भारतबाट त रोकिने भइ नै गयो, अब औषधिको अभाव छँदैछ। मैले अघि भने जस्तो चामल 1.25 अर्ब एक महिनामा आयात गरिराखेका छौँ। कागतीहरू जस्ता चिजहरू र अन्य फ्रुट्सहरू यस्ताहरू
धनियाँ, कागती, मेथी सबै, ज्वानो।
झन्डै झन्डै महिनाको 1 अर्ब रुपियाँमा त त्यो मात्रै गर्छौँ भन्दाखेरि हामी अहिलेसम्म कुन अवस्थामा रहेछौँ त भगवान्? यो एग्रिकल्चरल प्रोडक्ट्स, लाइभ स्टक होइन, मेडिसिन, झन्डै झन्डै 3 दर्जनभन्दा बढी त फार्मास्युटिकल कम्पनीहरू नेपालमा छन्, दर्ता भएका छन् भने हाम्रो डिमान्ड छ औषधिको। आइएसओ ब्ला ब्ला ब्लाले उनीहरूलाई सर्टिफाई गरिदिएको छ, तिमीहरूले उत्पादन गरेको मेडिसिन WHO को रिक्वायरमेन्ट पुरा गर्छ, गो हेड भनेको छ।
छ।
सरकारले त्यत्रो इन्फ्रास्ट्रक्चर डेभलप गरेर त्यत्रो कर्मचारीहरूलाई ट्रेन गरेको नेपाल ड्रग्स अहिले जस्ताको त्यस्तै छ, लिक्विडेट हुने बेलामा छ, गर्ने थालेको थियो, अहिले फेरि रिभाइभ गर्ने भन्ने कुरा आएको छ। भन्दाखेरि हामीले यत्रो कालसम्म के गरेर बस्यौँ त भन्ने कुरा अहिले पनि भन्नुहोस् न, अहिले पनि।
यो आर्थिक यथार्थको सिनारियो 30 वर्ष अगाडि फरक थियो। हामीले कुरा गर्दाखेरि राजनीतिक व्यवस्थाका रूपमा कुरा गरौँला, व्यवस्था जुनसुकै होस्, पञ्चायत होस्, जे होस्, तर चिन के अरे चामल निर्यातमा 1965मा हामी विश्वको 5औं ठुलो निर्यातकर्ता थियौँ भनेर पढ्छौँ हामी। धेरै दृष्टिकोणले हामी निर्यातमुखी थियौँ।
सनै सनै आयातमुखी त भएका होइनौँ होला। यसलाई यो जानी बुझिकन नीतिगत रणनैतिक धेरै प्रलोभन र प्रयोजन संस्थागत रूपमै यी प्रबन्धका कारणले त भयो होला नि।
होइन, अब त्यो हामी अब धान चामलको निर्यात गर्ने मुलुक हामी हुन सक्छौँ भन्ने कुरा त अहिलेको केही दशक त हामीले कल्पना नगरे हुन्छ। हाम्रो जुन किसिमबाट हाम्रो माग बढिरहेछ,
होइन, मैले भनेको यी सबै क्षेत्रको स्खलन त्यो आउनु भने खालि मान्छेको आहार विहार खानेपानीदेखि लिएर यी सबै कुरा फेरिनुसँग मात्रै त जोडिँदैन नि।
अनि जोडिँदैन। यो पपुलेसन पनि हो, डिमान्ड पनि हो। जस्तो भनौँ 30 वर्ष अगाडि 1 मिलियन के अरे 10 मिलियन पपुलेसन थियो भने अहिले तपाईँको झन्डै झन्डै 30 मिलियन भइसक्यो।
30 मिलियन।
काठमाडौँमा 8 लाख 9 लाख थियो काठमाडौँ भ्यालीमा, अहिले 40 देखि 45 लाख पुगिसके होइन। त्यस कारण सिनारी त फरक भएको छ। मेरो भनाइ कति मात्रै हो भने यो जुन तथ्याङ्क हामीले यो कुरा गऱ्यौँ, चामल कति आयात हुन्छ, फ्रुट्सहरू कति आयात हुन्छ, लाइभ स्टक कति आयात हुन्छ, मेडिसिन कतिको आउँछ भन्ने कुराहरू जुन गऱ्यौँ, अहिलेसम्म के गरेका थियौँ भन्ने कुरो ठिक हो, के गरेका थियौँ गरेनौँ, यो त मान्नु पर्यो हामीले होइन। अब अहिले यो पञ्चायत व्यवस्था गएको पनि त दशौँको भइसक्यो नि त।
भयो
यो सो कल्ड डेमोक्रेटिक पार्टीहरूले रुल गरेको पनि त धेरै भइसक्यो।
भयो।
2006मा त पिस ट्रिटी भएको थियो भन्नुहोस् न, अहिले यत्रो समय बितिसक्यो, के गर्यौँ? तर अब के अब इमिडिएटली के गर्न सकिन्छ भन्ने कुराहरूलाई नेपाल सरकार
त्यता जाउँ। अहिले तत्क्षण चाहिँ जस्तो यो ब्लकेज अरू रहन्छ, तपाईँले अघि नै भन्नुभयो र सबैले बुझेका छन्, दुईटा विकल्प हो।
हो
एउटा भारतले भनेअनुसारको संविधान संशोधन गर्नु पर्यो, त्यसका लागि तयार हुने हो भने तुरन्त तयार हुनु पर्यो, होइन भने अब हामी तयार छैनौँ, हाम्रो व्यवस्था हामी मिलाउँछौँ, तिमी जे गर्छौ गर भनेर आफ्नो लागि त गर्न थाल्नु पर्यो नि।
गर्न थाल्नु पर्यो। अब अहिले मैले देखाएको त के भने सबभन्दा पहिलो कुरो फुड क्लोदिङ सेल्टर भन्छ नि,
बास बास कपास।
घाँस बाँस कपास, त्यसको लागि हामीले इमिडिएटली आजै अहिले बेलुकैसम्म केही सकिन्छ भने गर्ने हो। त्यो भने मतलब के त भन्दाखेरि गरिबीको रेखा मनतिर आएका जति पनि पपुलेसनहरू छन्, भुइँचालोबाट डिस्प्लेस भएका पपुलेसनहरू छन्, घर बाहर विहीन जग्गा विहीन भएर जो अहिले रोएर बसिरहेका छन्, तपाईँहरूको मिडियाले ठाउँ ठाउँमा गएर यो तस्बिर सरकारलाई देखाइरहेछ। आँखा छ छैन थाहा छैन, योभन्दा अगाडिकोलाई पनि भने हो मैले, अहिलेकोलाई मात्रै भने होइन होइन। त्यस कारणले सबभन्दा पहिले त कमसेकम 2200 क्यालोरी एक दिनमा खान पाइयो भने मान्छे बाँच्न सक्छ, उसलाई दिएको कामहरू उसले गर्न सक्छ।
सक्छ।
त्योभन्दा धेरै नै कम भएको खण्डमा त केही पनि गर्न सक्दैन, सुन्ने र बोल्ने मात्रै हो, फिजिकल्ली अनफिट। त्यसकारण त्यसको लागि हामीले त्यस्तो क्राइसिस परेको ठाउँहरूको लागि अहिले हाललाई इमिडिएटली हामीले सन्तुलित आहारको कमसेकम 2200 क्यालोरी जान सक्ने हामीले प्याकेट बनाएर पर फ्यामिली त्यसको कति कस्ट छ, कति महिना, एक महिना 2 महिना ट्रान्जिसन पिरियडसम्मको लागि हामीले त्यो रिक्वायरमेन्ट पुरा गर्ने। तर कुन शर्तमा त भने सरकारले स्थानीय स्तरमा सृजना गरेका, अब हाम्रो यहाँ त देखिहाल्यो नि तपाईँले, 11 महिनासम्म 30-35 म्याक्सिमम् 40% मात्रै पुँजीगत खर्च भएको देखिन्छ। नेपालको योजना आयोगले दिएको टप P1 प्रोजेक्टहरू, परियोजनाहरू, प्रायोरिटी 1 परियोजनाहरू चाहिने 6% 8% मात्रै खर्च भएको देखिन्छ। अरबौँ रुपियाँ खरबौँ रुपियाँ हाम्रो फ्रिजमा भएको थियो। अहिले यो नाकाबन्दी 3 महिना हुने बित्तिकै हाम्रो सम्पूर्ण पैसा त खत्तम त भएको छैन।
छैन।
अब यो स्थितिलाई सरकारले अलिकति जनतालाई सहुलियत र विश्वास दिन सकेन भने अहिले हामीसँग भएको बचत जुन छ नि त्यो पनि क्यापिटल फ्लाइट हुने अवश्यम्भावी छ। हाम्रा टप क्लासका बिजनेस कम्युनिटीहरूको लिङ्केज त संसारभरि छ नि, त्यस कारण अब यति म्यासिभ रूपमा क्यापिटल फ्लाइट हुन्छ
छ। फोर्ब्सकै प्रेसिडेन्ट अहिले नेपाल आएछन्, रारा डुल्न गएका छन्, त्यो यहीँकै व्यापारीले बोला हो।
हो। अनि भन्दाखेरि अब समस्या के छ भने त्यसकारण एउटा इमिडिएटली उनीहरूलाई लोकल लेभलमा हामीले इम्प्लोइमेन्ट जेनेरेसन गरेर कुन कुन ठाउँमा यो क्राइसिस परिरहेको छ अहिले, त्यहाँको सम्भावनाहरू, त्यहाँ पहिले बिफोर क्राइसिस कसरी बाँचेका थिए, आफ्टर क्राइसिस के स्थिति छ भनेर हेरेर हामीले भन्दाखेरि त पोलिसीमा भनेका छौँ नि, सकेसम्म निर्माणका कार्यक्रमहरू ल्याउँदाखेरि लोकल पिपुललाई हामीले प्रथम प्राथमिकता दिने भनेर मात्र भनेका छौँ। अब हामी के गर्न सक्छौँ भन्दाखेरि तिमीहरूलाई हामीले बाँच्नु पर्यो पहिले त, फुड क्लोदिङ सेल्टर होइन, सेल्टरको लागि हामी पनि आउँछौँ, तिमीहरू पनि आऊ, श्रमदान गर, तिमीहरूले गरेको श्रमदानको तिमीहरूको वेजमा हामी कटाइदिउँला भन्दाखेरि उनीहरूको कन्ट्रिब्युसनबाट पछिका दिनमा 10 वर्ष, 15 वर्ष, 20 वर्ष एउटा ब्याङ्कले मैले हायर पर्चेसमा अथवा जग्गा किन्नु पर्यो भने मलाई दिने लोन 10 वर्षको लागि दिन सक्छ भने सरकारले त्यो गरिब दुखीहरूलाई 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि तैँले तिर्न सक्छस् भनेर पनि त तिनीहरूलाई काममा इङ्गेज गराउनु पर्यो नि। अनि अर्को कुरो के गर्न सकिन्छ भन्दाखेरि जति इन्धन जहाँबाट आएको हुन्छ, जति जोगर्ना गर्न सकिन्छ, जुन जुन साधनहरू हामीसँग छन्, जस्तो पोटरले पनि त अब कति 2 दिन 3 दिनको बाटोमा भरिया गर्ने मान्छेहरूले पनि त्यो सामान त लिएर गएका हुन्छ नि। त्यस्तो अति अनिवार्य कुराहरू जो हामी कहाँ लोकल्ली उत्पादन भएका छन्, एउटा ठाउँमा उत्पादन भएको छ त्यहाँ खपत गर्न सक्ने सम्भावना कम छ भन्दाखेरि त्यो डिमान्ड भएको ठाउँमा त्यो चिजलाई हामीले ल्याउन सक्नु पर्यो, हामीले त्यसलाई ल्याउन सक्नु पर्यो। त्यस कारणले अब हाम्रो नेपालमा त कतिपय ठाउँहरूमा जस्तो फ्रुट्स पनि भारतबाट, भेजिटेबल पनि भारतबाट भन्छु, अब फ्रुट्स चाहिँ नि हामीको नेपालमा उत्पादन हुँदैन र उत्पादन हुन्छ नि, यसो सटेर गइरहेछ भन्दाखेरि एउटा चाहिँ नि कानुनमा अझ पनि परिवर्तन ल्याइएन कि तराईतिरका मान्छेहरूले भन्छन् काठमाडौँमा हामीले सामान पठाउनुभन्दा भारतमा विभिन्न किसिमबाट हामीले त्यहाँका मान्छेलाई मिलाएर पठायौँ भने हामीलाई बढी फाइदा छ।
यसै यसै सडेर गइरहेछ।
नेपालको एक भागबाट नेपालको अर्को भागमा आउनलाई 10 ठाउँमा तपाईँले कर तिर्नुपर्छ। यो कानुनी जटिलतालाई हामीले खतम गरिदिएर अनि त्यसपछि युद्ध स्तरमा हामीले त्यो पाइपलाइनमा भएकाहरू जो अहिले लाइन एक्विजिसन एक्टको अभावमा ट्रान्समिसन लाइन बनाउन नसकेर जुन हाम्रो रोकिएका इनर्जीहरू थिए हाइड्रो, त्यसलाई 1 मेगावाट, हाफ मेगावाट जतिवटा बनाउन सकिन्छ त्यसलाई भ्याटलाई रिमुभ गरिदिएर जनतालाई रिटर्न रूपमा पोलिसीमा चेन्ज लिएर आएर 1992 को हाइड्रो पोलिसी र तपाईँको 2006मा लिएर आएको हाइड्रो पोलिसीमा पहिले प्रोग्रेसिभ थियो, पछि रिग्रेसिभ भयो भन् धमाधम करहरू इन्जेक्ट गरिदियो र मान्छे डिस्करेज भए। पहिले हाम्रो उद्देश्य के थियो त भन्दाखेरि बढी से बढी मान्छेहरूले थोरै थोरै पैसामा लोकल्ली जेनेरेट गरून् भन्ने कुराहरू थियो। त्यसकारण अब विन्टर आउँदैछ, विन्टर आएपछि लोड सेडिङको समयावधि पनि बढ्नेवाला छ
खपत बढ्छ, आपूर्ति घट्छ।
भन्दाखेरि बिजुलीबाट पकाउनु पाउँदाखेरि कमसेकम खानासम्म पाउने हुन्थ्यो, त्यसमा चाहिँ नि हाम्रो व्यक्तिहरूलाई केही फाइदा हुन्थ्यो। त्यस कारण यो इनर्जीको कुराहरू, वैकल्पिक इनर्जी जुन अहिले पाइपलाइनमा छ, प्राइभेट सेक्टरको मान्छेहरूले पनि हाम्रो सोलर विन्ड मिलहरू कतिपय ठाउँमा सम्भावना छ, विन्ड मिलहरू सम्भावना नभएको होइन। त्यस कारण सरकारले अहिले के गर्नु पर्यो त भन्दाखेरि चिनमा भएको इन्फ्रास्ट्रक्चर अहिले टु बेगिन विथ दुई ठाउँमा जुन इन्फ्रास्ट्रक्चर छ त्यसलाई वर्केबल बनाउनु पर्यो।
तपाईँले भन्नुभएको एउटा व्यावहारिक भूकम्प पछाडिको प्रताडनादेखि लिएर अर्को तत्कालको गाँसबास कपासका व्यावहारिक पाटो र अर्को नीतिगत पाटा, यसमा कति गर्छन् गर्दैनन् तपाईँले अघि नै व्यङ्ग्यात्मक कटाक्ष रूपमा यदि सरकारको कान छ भने भनेर भनिसक्नु भएको छ। र यो अझै लम्बिन्छ भन्ने सङ्केत गरिरहँदाखेरि अहिले तपाईँले सङ्केत गर्नुभएको चीनतर्फको अभिमुखीकरण अथवा त्यतापट्टि फर्किनु भनेको ताप्केबाट भुङ्ग्रामा जाने खतरा त होइन।
अनि यसलाई त्यस्तो गरेर लिनु भएन। चिनले पटक पटक अहिले तपाईँ 3 दिन 4 दिन अगाडिको तपाईँले हेर्नुहुन्छ भने दुईवटा विज्ञप्ति इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट आएको छ। एउटा चिनको विदेश मन्त्रालयको स्पोक्स पर्सन त्यो लेडीले के भनेको छ भने चिनले नेपालको यो अहिलेको स्थितिलाई क्लोजली वाच गरिराखेको छ र नेपाललाई जहिले पनि भारतले चाहिँ नि सहयोग गरिराखेको छ, भारतसँग सहयोग लिने र समझदारी बढाउनुपर्छ, नेपालले गर्ने निर्णय इन्डिपेन्डेन्ट निर्णय नेपालले गर्नुपर्छ। दुईवटा कुरो भन्यो।
सङ्केत के हो त्यसको?
एउटा के गर्यो त भन्दाखेरि नेगोसिएसन तिमीहरू गरिराख, कुराहरू अगाडि बढाइराख, भारतले जहिले पनि तिमीहरूलाई हेल्प गरेको हो, नेक्स्ट डोर नेबर हो, हरेक दृष्टिकोणबाट भारतसँगको व्यापार लगानी तिमीहरूलाई कस्ट इफेक्टिभ हुन्छ, तर तिमीहरूले लिने निर्णयहरू तिम्रो भनेपछि एउटा कुरो के देखायो भन्दाखेरि तिमीहरू इन प्रिन्सिपल तिमीहरूले गरेको कुरामा तिम्रो पिपुलको सपोर्ट छ भने तिमीहरू हलचल नगर है भन्यो। त्यस कुरालाई क्वालिफाई गर्नलाई यो एसियन एफेयर्सको साउथ एसिया रिजनको डिप्युटी डाइरेक्टर जनरल, त्यो पनि लेडी नै छ, त्यसले 2 दिन अगाडि के भन्यो त भन्दाखेरि चीन नेपाललाई सक्दो सहयोग गर्न चाहन्छ र चीनको इच्छा के त भन्दाखेरि long term comprehensive treaty on border and trade भन्दाखेरि अलिकति दूरगामी नेपालको अर्थतन्त्रलाई प्रभाव पार्ने, चीन र नेपालको बिचमा समझदारी भयो, दुई पक्षीय हामीले सम्झौता गऱ्यौँ भने चाहिँ कम्प्रिहेन्सिभ किसिमको हुनु पर्यो, समष्टिगत हिसाब। जस्तो गरी इन्डियाले सिपा भन्छ नि, कम्प्रिहेन्सिभ इकोनोमिक चाहिने ट्रिटी गरेर त्यसमा ट्रेड पनि इन्भेस्टमेन्ट पनि सबै आओस् भनेर उनीहरूले यो भनिरहेछन्। त्यस्तै गरेर चीनले पनि के भनिरहेछ भन्दाखेरि लङ टर्मसम्म हामी गरौँ। त्यसपछि यो डिप्युटी डाइरेक्टर जनरलले 2 दिन अगाडि के भनेको छ त उसको स्टेटमेन्टमा भने नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रियता, नेपालको अक्षुण्णता, त्यसमा चीन जहिले पनि सहयोगी राष्ट्रको रूपमा रहनेछ।
अक्षुण्णता, अक्षुण्णता
किनभने चीनलाई के कुरामा प्रसन्नता छ भने नेपालले वान चाइना पोलिसी लिएको छ ताइवान र चीनको सम्बन्धमा।
ताइवान र तिब्बतको
नेपालको कमिटमेन्ट छ तिब्बतकोलाई चाहिँ नेपालको भूमि प्रयोग गरेर तिब्बतको अगेन्स्टमा केही पनि गर्दिनँ भनेर नेपालले जुन गरेको छ त्यसमा हामी खुसी छौँ, हामी प्रसन्न छौँ र हामी नेपालको सार्वभौमिकताको रक्षाको लागि हामी जे गर्न पनि तयार छौँ भनेपछि त अब एउटा स्पोक्स पर्सनले एउटा कुरो भनिसक्यो, यताबाट डिप्युटी डाइरेक्टर जनरलले भनिसक्यो।
सम्पुष्टि गर्ने गरी
अब मलाई लाग्छ हाम्रो फरेन मिनिस्ट्रीले अब केयरफुल्ली यो कुरालाई स्टडी गरेर अब कसरी हुन्छ अवरोध, पोलिटिकल साइन्समा theory of checks and balance भन्छ नि, अवरोध र सन्तुलनको सिद्धान्त भने जस्तै गरेर अब यो दुईटा नेबरिङ कन्ट्रीको बिचको हाम्रो जुन सम्झौता र हाम्रो चाहिँ के अरे वर्किङ्स छ भनौँ न, अब यसलाई कसरी सन्तुलनमा ल्याउने हो भन्ने कुरामा अगाडि बढ्नु पर्यो। अब चिनलाई पनि थाहा छ कि भारतले बढी लगानी गरेर लास्ट इयरको हेर्ने हो भने त नम्बर अफ प्रोजेक्ट्स त चिनको बढी थियो, तर टोटल क्यापिटल इन्जेक्सन चाहिँ नि इन्डियाबाट बढी थियो।
बढी थियो।
रोजगारी क्रिएट इन्डियनहरूको इन्डस्ट्रीमा बढी थियो चाइनाको तुलनामा, होइन। Rate of growth of trade deficit इन्डियाको भन्दा चाइनासँग बढी थियो, तर चाइनाबाट आउने सरसामानले गरिब जनताको पनि रिक्वायरमेन्ट पुरा गर्ने खालको थियो कि।
अब यो दीर्घकालीन र एकदमै बृहत्तर कुरा गर्नुभयो। मान्छेले देख्ने गरेको र हिजोदेखिको चर्चा गर्ने गरेको विषय चाहिँ तातो पानी र रसुवागढी दुईटा नाका त छँदैछन्, भूकम्पले पुर्याएको क्षति पछाडि त्यसलाई मजबुत गर्ने र पूर्वको उलाङचुङ गोलादेखि पश्चिमको मुगुसम्मका थप 7वटा गरेर 9वटा नाका खोल्ने भन्ने कस्तो कच्चा हो कि पक्का सम्झौता हो? त्यो सम्झौता सम्भव हुन्छ कि हुँदैन त्यहाँबाट गाडी आउन?
अब चिनको चाहिने इच्छा माउन्ट एभरेस्टको तलबाट टनेल खोलेर रेलको लाइन नेपालमा लिएर आउने छ। कत्रा कत्रा ठुल्ठुला ओसनहरूमा, समुद्रमा टनेल बनेर अहिले आवत जावत सरल भएको छ। मान्छेको लाइफ, मान्छेको बिजनेस, इकोनोमी कहाँको कहाँ पुगेको छ। अहिले के सम्भव छैन। अहिले अफ्रिकाको जङ्गलमा बसेर
मैले आर्थिक र अरू दृष्टिकोणले मात्रै भने होइन, सामरिक रूपमा पनि भने।
होइन, सामरिक रूपमा त नेपाल र इन्डियाको बोर्डर ओपन छ। भोलि इन्डियाले चीनको विरुद्धमा केही गर्न खोज्यो, फाउल प्ले गर्न चाहेको खण्डमा नेपालको भूमिलाई इन्डियाले युज गर्न सक्दैन। कसरी छुट्याउनु छ तपाईँ को नेपाली को इन्डियन भनेर
जवाहरलाल नेहरू उहिले भनेका छन् नि, उनले हिमालयन चाहिँ हाम्रो नर्थ फ्रन्टियर भनेर।
हो। अब त्यस कारणले बेला मौकामा चीन र नेपालको बिचमा अब चाहे आर्म्स एमुनिसन ल्याउने कुरा होस्, कतिपय कुराहरू अब्सोलिट छन् कि त्यो 1950को ट्रिटीको हामी कुरा गर्छौँ भने कतिपय कुराहरू त्यहाँ भए तापनि खास गरेर इन प्र्याक्टिस त्यो लागू भएको छैन। त्यसकारण समय परिवर्तित छ। अहिले 1950को समय र अहिलेको समय धेरै फरक छ भन्ने हुनाले हामीले रिभिजिट गरौँ भने हो। त्यस कारण त्यसलाई टेकेर अब यो ल्याउनु पाउँदैन, त्यो गर्न पाउँदैन, सबै कुरा हामीलाई सोध्नुपर्छ भन्ने कुराहरू इन्डियाले पनि त्यो ह्याङओभरबाट मुक्त हुनु पर्यो। बिस्तारै चिनको कमिटमेन्ट भयो। चिनले लङ टर्मको एग्रिमेन्ट गरौँ भनेको त नेपालको लागि पनि भलाइ होस् भनेर हो।
हामीले गर्न सक्छौँ सक्दैनौँ? अघि त्यो दुईटा अन्तर्विरोधको कुरा गऱ्यौँ नि, यता इन्डिया पनि नरिसाओस् भन्ने, अन्तर्राष्ट्रियकरण गर्ने गर्ने भने जस्तो पनि गर्ने, नगर्ने पनि, चिनसँग पनि अलिअलि सम्झौता गरे जस्तो गर्ने। त्यसैले गर्नुपर्ने के प्राथमिकता 1 2 3 4?
होइन, गर्नुपर्ने प्राथमिकता के त भन्दा एउटा चाहिँ त अहिले चिनबाट जुन इन्धनहरू हामीले आयात गरिरहेछौँ, जुन तातो पानीबाट जाडोको सार सामानहरू, इन्फर्मेसन टेक्नोलोजीका सार सामानहरू, केही मसिनरिजहरू जो कस्ट इफेक्टिभ छ, भारतबाट ल्याउनुभन्दा चिनबाट आयातित हुँदाखेरि हामीलाई फाइदा छ। त्यो कुराहरू हामी जुन ल्याइरहेको थियौँ त्यसको सङ्ख्यात्मक वृद्धि गर्नका लागि अब त्यहाँको भौतिक संरचनालाई अहिले अविलम्ब लगानी गरेर चिनको तर्फबाट चिनलाई सहयोग गर भन्ने, हाम्रो तर्फबाट हामीले गर्ने, त्यो गर्नु पर्यो। त्यस्तै गरेर जुन रसुवागढीबाट हामीले अहिले इन्धन लिएर राखेका छौँ, फ्रिक्वेन्सी हामीले किन्ने इन्धन किन्ने कुराको फ्रिक्वेन्सी जस्तो सानसानो ट्रकहरू कन्टेनरहरू पठाइदिएर हामीले 24 आवर्स हाम्रो हुनु पर्यो र हामीले स्टोरेज गर्ने फेसिलिटीलाई आजैदेखि एक्सपान्सनमा लग्नु पर्यो। यो
39 वर्षमा जत्रो थियो हाम्रो स्टोरेज, आज त्यस्तै छ।
हो, आज त्यस्तै छ। यो दुःख लाग्दो कुरा हो। भोलि प्राइभेट सेक्टरलाई पनि हामीले इम्पोर्ट गर्ने हामीले सुविधा दिन्छौँ भने प्राइभेट सेक्टर पनि will be happy. अहिले नयाँ स्टोरेज फेसिलिटी इन्फ्रास्ट्रक्चर उनीहरूले आफ्नो पैसामा बनाउनुभन्दा नेपाल सरकारसँग यो राम्रो आइडियल एक्जाम्पल हुनुहुन्छ। पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू पनि सफलीभूत हुन्छ। सरकार र निजी क्षेत्र मिलेर उनीहरूलाई चाहिँ युज गर्न दिने र उनीहरूलाई एक्सपान्सनमा पनि लगानी गर भन्ने, अनि उनीहरूले सरकारको इन्फ्रास्ट्रक्चर युज गरे बापत त्यसबाट सरकारले लिने कमिसन सरकारले लिनु पर्यो। त्यसले गर्दाखेरि स्टोरेज फेसिलिटी बढाउनु पर्यो, कम्तीमा पनि 3 महिनाको स्टोरेज त हुनु पर्यो नि। अनि त्यो फ्रिक्वेन्सी,
त्यो त्यति बेला 3 महिनाकै गरेको थियो त्यति बेलाको खपतमा 40 वर्ष अगाडि,
अब त अहिले त जनसङ्ख्या ए काठमाडौँको मैले भने 3 दिनको हुन्छ भन्दाखेरि यसको त कुनै अर्थै नै भएन।
अहिले 3 दिनको हुन्छ यो।
त्यस कारण अहिले भएको एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर इन्धन यत्रो ठुलो चिज साबित भयो, किनभने हामीले वैकल्पिक ऊर्जामा हामीले ध्यान दिएनौँ। आन्तरिक हिसाबबाट 100 वर्ष हुन लाग्यो भइसक्यो, 1000 मेगावाट पनि हाम्रो छैन भनेपछि ठुल्ठुलो कुरा गरेर मात्रै के गर्ने, माग बढ्दै गएको छ बेपत्ता। त्यसैले अहिले इमिडिएटली पाइपलाइनमा भएका जतिलाई कानुनी जटिलताहरू फास्ट ट्र्याकमा लगेर भए पनि अख्तियारले हरेक कुरामा नछुने, बरु अख्तियारको पनि प्रतिनिधित्वलाई राखेर कुरा गरेर अब हामीले भएको पैसालाई खर्च गरेर अविलम्ब तपाईँसँग टन्न गोल्डन कोइन्स मुलुकभरि भयो भनेदेखि त तपाईँले हवाईजहाजको चार्टर गरेर अमेरिकाबाट पनि सामान ल्याउन सक्नुहुन्छ नि,
भारतले त्यस पछाडि त नाकै गर्दैन नि।
होइन?
जब इकोनोमिक रूपमा तपाईँ सिङ्गापुर हेर्नुहोस् न, सिङ्गापुरलाई मलेसियाले लिदिया थियो, मलेसियाबाट इन्डिपेन्डेन्ट रहन्छु भन्दा अहिले मलेसिया भन्दा पनि ऊ शक्तिशाली भएको छ।
हो हो, शक्तिशाली भएको छ।
त्यसैले त्यो इकोनोमिक बुस्ट गरेपछि त गरिहाल्छ नि।
त्यस कारण इकोनोमी भने त्यस कारण अहिले लगानी गर्नु पऱ्यो। यो लगानीको प्रतिफल हामीलाई राम्रो हुन्छ। त्यस कारण अहिले गर्ने भने त्यही हो, इमिडिएटली मान्छेलाई खान दिनु पऱ्यो, त्यसपछि उनको बासको लागि इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, त्यो बनाएर उनीहरूलाई इम्प्लोइमेन्ट दिने, त्यसबाट उनीहरूलाई दिएको सब्सिडी अलिकति सरकारले बिस्तारै काट्दै जाने। अहिलेलाई सब्सिडी चाहिन्छ चाहिन्छ, लाइफ सेभिङ ड्रग्सहरू आयात गर्नु पऱ्यो, हवाईजहाज चार्टर गरेर पनि गर्नु पऱ्यो, चिनको यो दुईवटा नाकालाई फङ्सनल बनाउनु पऱ्यो, इन्फ्रास्ट्रक्चर बढाउनु पऱ्यो, चिनतिर चिनले गरिदियो भने सहयोग माग्नु पऱ्यो, यता गर्नु पऱ्यो, भारत रिसाउला भनेर डराउनु भएन। अब बिस्तारै कि त भारतले भनेको कुरालाई मान्नु पऱ्यो, कसरी मान्ने, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् गर्ने हो कि लट्ठी भाँचे पनि भाँचियोस् सर्प मरेन भने पनि मरेन तर हान्छु सर्पलाई भन्ने हो कि कसरी सन्धि सम्झौता गर्ने हो, यो सरकारले निर्णय गर्नु पर्यो। र सरकारले एउटा श्वेतपत्र नेपाली जनताको जानकारीको लागि अहिले कति लागत बढ्यो, अहिले के भइरहेछ, सरकारले के गर्न खोजेको छ, भोलि के गर्ने हो, विभिन्न विभिन्न इन्टरभल टाइम इन्टरभलमा भोलि के के गर्दै जाने हो भन्ने कुराको जानकारी नेपाली जनतालाई दिनको लागि, इन्टरनेसनल कम्युनिटीलाई जानकारी दिनको लागि एउटा व्हाइट पेपर सरकारले निकाल्नु पर्यो।
हस्
अविलम्ब।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद, होल के अरे आफू न्युज च्यानललाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।